हेलो एन्ड नमस्ते, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल एस्ट्रोलोजी घरमा। आज यस च्यानलद्वारा चाहिँ हामीले के बारेमा ल्याएका छौँ भने कुन बार जन्मिएको व्यक्तिहरूको स्वभाव कस्तो खालको हुनेछ, उहाँहरूको चालचलन कस्तो हुनेछ, उहाँहरूको करियरहरू कस्तो हुनेछ र उहाँहरूलाई के के कुरा मनपर्ने र मन नपर्ने कुराहरू हुनेछ, त्यसबारेमा चर्चा गरौँ। साताको पहिलो बार अथवा आइतबार, आइतबार दिन चाहिँ हाम्रो सूर्य ग्रहको लागि भनेर छुट्याएको दिन हो। यस दिन चाहिँ सूर्य ग्रहले राज गर्ने दिन। सूर्य ग्रह भनेको चाहिँ ग्रहहरूको राजा, त्यसैले यस बार जन्मिने व्यक्तिहरू चाहिँ एउटा राजा शैलीमा बाँच्न चाहने। सूर्य ग्रह तेज, विद्याको धनी र निडर, एउटा लिडरसिप भएको, नेतृत्व गर्न सक्ने क्षमता भएको खालको ग्रह हो। त्यसैले यस बार जन्मिने व्यक्तिहरूमा पनि एउटा राजा खालको क्वालिटी हुने, लिड गर्न सक्ने र आफ्नो वरिपरि रहेका मान्छेहरूलाई नेतृत्व गरेर अगाडि बढ्न सक्ने खालको क्षमता र केही कुरा गरौँ, केही अगाडि बढौँ भन्दाखेरि कुनै पनि डर कर नभएर आफ्नो बुद्धिहरूलाई प्रयोग गरेर, आफ्नो ज्ञानलाई प्रयोग गरेर अगाडि बढ्न सक्ने क्षमता भएको हुन्छन्। तर सूर्य ग्रहको एउटा खराबी चाहिँ के छ भन्दाखेरि सूर्य ग्रह बिहान साँझको जस्तो सधैँ कोमल चाहिँ हुँदैन। दिउँसो 12 बजे कस्तो चर्को हुन्छ नि, त्यस्तै गरी सूर्य ग्रहले गर्दाखेरि चाहिँ हल्का घमण्डी हुने, स्वार्थी खालको हुने खालको बानी व्यवहार हुनेछ, जसले गर्दा आफ्नो दैनिक जीवनमा त ठिक होला, तर आफ्नो वरिपरिमा रहने व्यक्तिहरूलाई चाहिँ अलिकति असर पर्नेछ। उनीहरूले सोच्नेछन् कि हल्का सेल्फिस खालको मान्छे छ, हल्का इगोइस्टिक खालको मान्छे छ भन्ने सोच्नेछन्। अब यसलाई कसरी लिनुहुन्छ त्यो हजुरमा भर पर्ने कुरा हो। अब करियर वाइज कुरा गर्नुपर्दाखेरि सूर्य ग्रह अब राजा, ग्रहको राजा भए भन्नुको मतलब अब यस्तो व्यक्तिहरूले चाहिँ सरकारसँग रिलेटेड भएर काम गर्दाखेरि एकदम विशेष फाइदा हुनेछ। सूर्य ग्रहलाई टेक्निकल ग्रह पनि भनिन्छ, जसको मतलब तपाईँहरू सर्जनहरू बन्ने, टेक्निकल फिल्डहरूको काम गर्न सक्नुहुन्छ। र सूर्य ग्रह राजा भइसकेपछि एउटा पोलिटिसियन भएर काम गर्न पनि सक्नुहुन्छ। र सूर्य ग्रहलाई चाहिँ हाम्रो कुक सम्बन्धी पनि राम्रो खालको, रेस्टुरेन्टमा पनि राम्रो खालको करियरमा लिन सकिन्छ। अब कुरा गरौँ आइतबारमा प्रयोग हुने रङहरू। आइतबारमा प्रयोग हुने रङ भनेको चाहिँ सूर्य रङ, जुन चाहिँ रातो बिहान उदाउँदाखेरि हल्का रातो रातो टाइपको हुन्छ नि, त्यसलाई चाहिँ हामी आइतबारको दिन प्रयोग गर्नेछौँ। र सूर्यलाई प्रसन्न पार्नको लागि चाहिँ हामीले बिहान उठेर स्नान गरेर सूर्यदेवको आराधना गरेर उहाँलाई जल चढाउने र व्रत बस्नेहरू पनि गर्दछौँ। अब कुरा गरौँ साताको दोस्रो बार अथवा सोमबार। सोमबार भन्ने बित्तिकै हामी शिवजीलाई सम्झिन्छौँ हो, तर ग्रह अनुसार चाहिँ शिवजीको शिरमा रहेको ग्रह अथवा चन्द्रमा ग्रह, चन्द्रमा ग्रहले चाहिँ सोमबार राज गर्दछन्। यस दिन जन्मिने व्यक्तिहरू चाहिँ चन्द्रमा ग्रहको जस्तो स्वभाव रहनेछ। अब चन्द्र ग्रह कस्तो खालको स्वभाव छ त? शीतल कोमल खालको स्वभाव हुन्छ। उनी ग्रहहरूको रानी पनि मानिएको छ। उनी आमाको जस्तो दायित्व बोकेर हिँड्ने व्यक्ति पनि मानिएको छ। त्यसैले यस दिन जन्मिने व्यक्तिहरू चाहिँ कोमल शीतल हुनेछन् र आमा जस्तै केयरिङ खालको हुनेछन्। अरूलाई माया गर्ने, कसैलाई केही भयो कि भने चिन्ता विचारहरू गर्ने खालको व्यक्ति हुँदछन् र जहाँ पनि मजाले एडजस्ट हुन सक्ने खालको बानी व्यवहार हुँदछ। तर फरक कुरा के हुन्छ भने चन्द्रमा चाहिँ सधैँ पूर्णिमा जस्तै भएर बस्दैन, औँसी पनि हुन्छ अथवा चेन्ज भइराख्ने, छिटछिटो परिवर्तन हुने खालको ग्रह हो। त्यसैले यस दिन जन्मिने व्यक्तिहरू चाहिँ चञ्चले खालका हुन्छन्, एक ठाउँमा अडिग भएर बस्न नसक्ने, चञ्चल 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 यताउता यताउता डुलिराख्नुपर्ने खालको ग्रह हुन्छ है। त्यही भएर सोमबार चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। सोमबारको लागि राम्रो कपडा अथवा राम्रो शुभ रङ भनेको चाहिँ हाम्रो सेतो कलरको रङ, सेतो रङ हो है। र यस दिन चाहिँ हामी सोमबार चन्द्रमालाई प्रसन्न गर्न कि त शिवजीको पूजा गर्दछौँ या त चन्द्रमाको पूजा गर्दछौँ दुध चढाएर। अब करियरको कुरा गर्नु पर्दाखेरि चाहिँ चन्द्रमा के हो? जलको प्रतीक। हजुर जल सम्बन्धीको कामहरू गर्न सक्नुहुन्छ, डेरी प्रोडक्टहरूको काम गर्न सक्नुहुन्छ। र चन्द्रमा चाहिँ क्रिएटिभ खालको व्यक्ति हो र चन्द्रमा इमेजिन पावर भएको व्यक्ति, कल्पना गर्न सक्ने शक्ति भएको। त्यसैले क्रिएटिभ फिल्डमा, इन्टरटेनमेन्ट फिल्डमा, डिजिटल मार्केटिङमा कामहरू गर्दाखेरि चाहिँ विशेष लाभदायक हुनेछ। अब कुरा गरौँ तेस्रो दिन, जुन चाहिँ मङ्गलबार। मङ्गलबार भन्ने चाहिँ नाममै छ, मङ्गल ग्रहको बार। यस दिन जन्मेका व्यक्तिहरू चाहिँ मङ्गल ग्रहको स्वभाव हुनेछ। मङ्गल ग्रह कस्तो खालको स्वभावका छन् भने मङ्गल ग्रहको कुरा गर्दाखेरि मङ्गल ग्रह ग्रहहरूको सेनापति मानिन्छ। अब एउटा मिलिट्रीको मान्छे चाहिँ कस्तो खालको हुन्छ त? निडर, पराक्रमी, एकदम हिम्मतवाला भएको हुन्छ। तर थोरै हाम्रो दिमागको भन्दा पनि विवेकको कमी रहन्दछ। उनीहरूले कुनै एक्सन गर्नुभन्दा अगाडि सोच्दैनन्, सिधै गरिहाल्छन्, जसले गर्दा कहिलेकाहीँ घाटा पनि हुनसक्छ। त्यसैले मङ्गलबार जन्मेको व्यक्तिहरूमा यो खालको गुण देखिएको छ र हल्का रिसाहा खालको हुँदछन् उनीहरू। तपाईँहरूले प्राय ख्याल गर्नुहुन्छ होला, मङ्गलबार जन्मेको व्यक्तिहरू हल्का रिसा खरो खालको हुन्छ भन्ने सुनिराख्नु भयो होला। यो चाहिँ मङ्गल ग्रहको प्रभावले गर्दा हो। अब करियरको फिल्डमा जाउँ। करियरको फिल्डमा जाँदाखेरि चाहिँ मङ्गल ग्रहले मिलिट्री फिल्ड दिँदछन् अथवा पुलिस या एपिएफ जुन फोर्स एरिया हुन्छ नि त्यो खालको फिल्डमा राम्रो हुँदछ। र सेनापति भइसकेपछि अब गभर्मेन्ट सेक्टर पनि रिलेटेड अरू कुराहरूमा जस्तै हाम्रो प्रशासनमा कामहरू गर्दा चाहिँ राम्रो हुनेछ। र टेक्नोलोजी सम्बन्धी, IT सम्बन्धी भयो र मङ्गल ग्रहले विशेष गरी कुक सम्बन्धी र इलेक्ट्रिक सम्बन्धी कामहरू चाहिँ एकदम राम्रोसँग सपोर्ट गर्नुहुन्छ। अब कुरा गरौँ मङ्गलबारमा चाहिँ प्रयोग हुने कपडाको बारेमा। मङ्गलबार चाहिँ हाम्रो हनुमान भगवानको जुन रङ छ, हामीले मूर्तिहरूमा देखिरहेको हुन्छौँ, एउटा गेरुवा कलरको रङ हुन्छ नि, त्यो रङ चाहिँ प्रयोग गर्दछौँ। र मङ्गलबारको लागि विशेष पूजाहरू चाहिँ हामी मङ्गल ग्रहको गर्न सक्छौँ, हनुमान भगवानको गर्न सक्छौँ र गणेश भगवानको पनि गर्न सक्छौँ। यो दिन चाहिँ तिनैजनाको गर्दा विशेष लाभ हुनेछ। अब कुरा गरौँ साताको चौथो बार, जुन चाहिँ बुधबार। अब बुधबार भन्ने बित्तिकै बुध ग्रहको बार हामीले सुन्यौँ होला नि प्राय, यो त बुधबार जन्मेको अलिकति सुस्ती छ भनेर। खास यसको कारणमा भनिदिन्छु। बुधबार भनेको चाहिँ बुध ग्रहले रुल गर्ने बार हो। बुध ग्रहलाई चाहिँ हामीले हाम्रो ग्रहभरिको सबभन्दा कान्छो ग्रह भने मान्छौँ अथवा बच्चा स्वभाव, बच्चा खालको ग्रह भने मान्दछौँ। अब बच्चाहरू धेरै फास्ट त हुँदैनन्, त्यही भएर हामीले चाहिँ प्रायः के सुन्छौँ भने बुधबार जन्मे व्यक्तिहरू सुस्त बार हो भनेर भन्दछन् है। अब कुरा गरौँ बुध ग्रहको के कस्तो छ त क्वालिटीहरू। अब बच्चा ग्रह भन्ने बित्तिकै उनीहरूमा एउटा राम्रो खुबी के हुन्छ भने अरूलाई कन्भिन्स गर्न सक्ने, बोलेर कन्भिन्स गर्न सक्ने, अनि जहाँ पनि ठिक्क परेको खालको बोल्न सक्ने खालको क्षमता हुन्छ, जुन चाहिँ यो छोटो क्षमताले नै बुधबार जन्मिने व्यक्तिहरूको चाहिँ धेरै ठुलो लाभदायक कुरा हुन्छ। अर्को फाइदा कुरा के छ भन्दा बुधबार जन्मिने व्यक्तिहरूलाई उहाँहरू चाहिँ फाइनेन्सियल सेक्टर, कुनै म्यानेजमेन्ट सेक्टरमा चाहिँ कामहरू गर्नलाई चाहिँ सजिलो हुन्छ। बुधबार जन्मिने व्यक्तिहरूलाई एउटा एजेन्ट बनेर काम गर्दा सजिलो हुन्छ। उहाँहरूलाई यता बोलेर उता बोलेर ठिक्क पारेर सबै कुरा मिलाउनलाई, मेन्टेन गर्नलाई चाहिँ त्यो क्वालिटीहरू उहाँले जन्मिँदै लिएर आउनुहुन्छ। ल बुधबार जन्मिनेहरू व्यक्तिको चाहिँ व्यापारिक खालको माइन्ड हुन्छ। उहाँहरू चाहिँ अलिकति लजिकल, फाइनेन्स कसरी हेर्ने त्यो खालको क्षमता बोकेर आउनुभएको हुन्छ। अब कुरा गरौँ वैगुण बारेमा। बुधबार जन्मिने व्यक्तिहरूको अलिकति नराम्रो स्वभाव के हुन्छ त? एउटा पहिलो भयो अलिकति स्लो, र अर्को भयो जे कुरालाई नि प्रफिट हुन्छ कि लस हुन्छ भनेर हेर्न खोज्ने, दाज्न खोज्ने। कति कुरा हामीले प्रफिट र लस पनि छोडेर अगाडि बढ्नुपर्ने हुन्छ, तर यो कुरा चाहिँ अलिकति ख्याल गर्नु होला। र बुधबार चाहिँ हामी राम्रो शुभ रङ भनेको चाहिँ हरियो रहेको छ र यस दिन चाहिँ हामीले बुध ग्रहको पूजा गर्ने गर्दछौँ। अब अर्को बार रहेको छ जुन चाहिँ हाम्रो पाँचौँ बार, बिहिबार। अब बिहिबार भन्ने बित्तिकै चाहिँ कुन ग्रहको बार होला भन्ने सोध्नु होला, बृहस्पति अथवा देवगुरु बृहस्पति। देवगुरु भन्ने बित्तिकै अब हजुरहरूले अलिकति बुझिसक्नुभयो होला, ज्ञानै ज्ञानको धनी, कहाँ गएर कुन डिसिजन लिने, टफ सिचुएसनमा नि डिसिजन राम्रो पर्फेक्ट डिसिजन लिन सक्ने खालको क्षमता हुँदछ यस बार जन्मिने व्यक्तिहरूकोमा, ज्ञानले भरिपूर्ण हुने। र यसबार जन्मिने व्यक्तिहरूको लागि करियर चाहिँ हाम्रो ल सेक्टर, साइकोलोजी, फिलोसफी अध्ययनहरू गरेर माथि माथि पिएचडीहरू गर्ने टाइपको एउटा थ्योरिटिकल सेक्टरमा राम्रो पकड हुन सक्छ यसबार जन्मिने व्यक्तिहरूको लागि। यसबार जन्मिने व्यक्तिहरूको वैगुण चाहिँ के छ भन्दाखेरि उहाँहरू चाहिँ कहिलेकाहीँ छल कपट गर्न अलिकति डर मान्नुहुन्छ, किनकि उहाँहरू जे भए पनि जहिले भए पनि नीतिमा हिँड्न सक्नुहुन्छ, तर छल कपट गरेर कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। अब यसलाई गुण भनौँ कि वैगुण भनौँ, यो कलियुगको लागि हजुरहरूलाई पनि पत्ता लगाउनुहोस्। र शुभ रङ रहेको छ यस बार जन्मिने व्यक्तिहरूको लागि चाहिँ पहेँलो। अब कुरा गरौँ शुक्रबार, छैटौँ बार। यस बार जन्मिने व्यक्तिहरूलाई चाहिँ शुक्र ग्रहद्वारा राज भएको हुन्छ र शुक्र ग्रह जस्तो रमाइलो ग्रह सायद अरू कुनै पनि छैन होला। शुक्र ग्रह चाहिँ हाम्रो असुर गुरु हुनुहुन्छ। उहाँ चाहिँ ज्ञानको धनी त हुनुहुन्छ, तर ज्ञानलाई पनि छोडेर उहाँ चाहिँ मोज मस्ती, काम वासना, एचिभमेन्टहरूको कुरा मात्रै गर्नुहुन्छ। उहाँको मनमा जहिले पनि यो रहिरहन्छ कि यति कुराले मलाई पुग्दैन, म अझै पनि माथि चढ्न सक्नुपर्छ भन्ने कुरा। यस दिन जन्मिने व्यक्तिहरूको चाहिँ अरूलाई मोहित पारेर अगाडि बढ्न सक्ने क्षमता हुन्छ, डिजाइनमा अगाडि बढ्न सक्ने क्षमता हुन्छ, इन्टरटेनमा अगाडि बढ्न सक्ने क्षमता हुन्छ। यस दिन जन्मिने व्यक्तिहरूको चाहिँ फेसनमा राम्रो कन्सेप्ट हुन्छ, कस्तो खालको कपडा लाउँदाखेरि ठिक होला, कस्तो खालको बानी बेहोरा सो अप गर्दाखेरि ठिक होला भनेर छुट्याउन सक्ने क्षमता हुन्छ। यस दिन जन्मिने व्यक्तिहरूको लागि चाहिँ सानोतिनो कुराहरूलाई चित्तै बुझ्दैन, लग्जरियस लाइफ बिताउन खोज्नुहुन्छ। अब बैगुन कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यही लग्जरियस लाइफ बिताउन खोज्दा खोज्दा कुन दिन ऋणमा डुबेछु भन्ने कुरा चाहिँ पत्ता नलाग्न सक्छ। त्यही भएर यस दिन जन्मिने व्यक्तिहरूले चाहिँ सक्दो आफ्नो आर्थिक कन्डिसनलाई चाहिँ एकदम कन्ट्रोल गरेर राख्नु होला, बढी खर्च गर्ने खालको स्वभाव चाहिँ नगर्नु होला है। र शुभ रङ रहेको छ सेतो, तर कस्तो भने चम्किलो सेतो। हाम्रो सोमबारको लागि नर्मल सेतो र शुक्रबारको लागि चम्किलो सेतो। यस दिन जन्मिने व्यक्तिहरूले चाहिँ लक्ष्मी माताको पनि पूजा गर्दछन् र हामीले शुक्र ग्रहको पनि पूजा गर्न सक्दछौँ। अब रह्यो अन्तिम बार, साताको अन्तिम बार शनिबार। नामै सुन्नुभयो होला शनि ग्रह। शनि ग्रह भन्ने बित्तिकै तपाईँले डराउन खोज्नुहुन्छ, तर त्यस्तो होइन, पूर्ण रूपले अब म भन्दछु। शनिबार जन्मिने व्यक्तिहरूले चाहिँ शनिदेवको गुण लिएर आएकै हुन्छन्, जुन चाहिँ के गुण रहेको छ भने उनीहरू चाहिँ कर्मशील हुने, कर्ममा मात्रै ध्यान दिने, आल्टो फाल्टोमा खासै ध्यान दिँदैनन्। शनिबार जन्मिने व्यक्तिहरू अलिकति केही स्लो चाहिँ हुन सक्छन्, तर उनीहरूमा चाहिँ एउटा धैर्य, एउटा बुढेसकाल लागेको व्यक्तिको जस्तो धैर्य गर्दै हिँड्नुपर्छ भन्ने खालको सोच हुन्छ। प्रगति पनि त्यसरी नै बढ्दै जान्छ, धैर्यताले लङ टर्म एउटा म्याराथन रेसको प्लेयर जस्तै एकदम लामो छ मेरो जीवन भन्ने सोचेर त्यसरी दौड्ने र त्यसरी सक्सेस लिउँ भन्ने सोच्नुहुन्छ उहाँले चाहिँ। र शनिबार जन्मिने व्यक्तिहरूलाई चाहिँ फलामहरू सम्बन्धी राम्रो हुन्छ, तर एकचोटि चिना चाहिँ देखाएर विचार गर्नुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ शनि ग्रहले चाहिँ राम्रो पोजिसन पाउनु भएन शनि के अरे उहाँको कुण्डलीमा भने चाहिँ शनिबार जन्मिने व्यक्तिहरूलाई चाहिँ डाइरेक्ट फलाम सम्बन्धी काम गर्दा चाहिँ कहिलेकाहीँ दुखाउँछ, नत्र प्रायः जसो चाहिँ शनिबार जन्मिने व्यक्तिहरूले फलाम सम्बन्धी कामहरू गर्दा राम्रो हुन्छ। ल अर्को रहेछ कानुन सम्बन्धी काम। अब कानुन सम्बन्धी काम चाहिँ किन शनि ग्रहलाई नै राम्रो भन्दाखेरि शनि ग्रहलाई न्यायदाता भनेर पनि मानिएको छ, न्याय दिने खालको व्यक्ति भएर न्याय दिने त कसले हो, जसले कानुन पढेको छ त्यसले दिने हो। शनिबार जन्मिने व्यक्तिहरूलाई टेक्निकल फिल्डहरूमा, कोडिङहरूमा पनि राम्रो हुँदछ र ठेक्कापट्टामा पनि राम्रो हुँदछ शनिबार जन्मिने व्यक्तिहरूलाई। तर अर्को बैगुनी कुरा के छ भने शनिबार जन्मिने व्यक्तिहरूको एउटा चाहिँ बैगुन हुन्छ, उनीहरू चाहिँ एउटा दास स्वभाव अथवा कस्तो स्वभाव भन्दाखेरि कर्म मात्रै गरिराख्ने खालको स्वभाव हुन्छ। अलिकति इन्टरटेनमेन्टतिर जाऊँ न भन्दाखेरि अलिकति त्यता त्यो सेक्टरतिर कम हुन्छन् यस्तो खालको स्वभाव भएका मान्छेहरू, जुन शनिबार जन्मेका मान्छेहरूमा त्यस्तो स्वभाव हुन्छ है। र अब शुभ रङको कुरा गर्दाखेरि कालो रङ शनिबार जन्मेका व्यक्तिहरूलाई। र अब कसको पूजा गर्ने भन्दाखेरि हामीले शनिबार शनिदेवको पूजा गर्ने गर्दछौँ। यस बारको दिन जन्मिने व्यक्तिहरूले पिपलमा पानी चढाएर पूजाआजा गरेर शनिदेवलाई प्रसन्न गर्ने कुरा गर्दछौँ। मैले अब साताको सबै दिनको कुराहरू भने, तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न पर्दछ कि मानौँ सोमबार तपाईँ जन्मिनु भएको छ, सोमबार जन्मिनु भने ल तपाईँले पक्कै पनि चन्द्रमाको गुणहरू चाहिँ ल्याउनुहुन्छ, तर प्रोफिट गुण ल्याउनुहुन्छ कि खराबी गुण ल्याउनुहुन्छ त्यो हेर्न चाहिँ हामीले चिना हेर्नै पर्ने हुन्छ है। त्यही भएर एकचोटि चिना देखाएर पनि विचार गर्नु होला। अब यो बार अनुसार चाहिँ हाम्रो एउटा समग्र सर्फेसमा हेर्ने हो, हामीले एकदम डिपमा हेर्नुपर्दा चाहिँ हामीले चिनै हेर्नुपर्ने हुन्छ। त्यही भएर चिनालाई चाहिँ टोटल भर मान्नु होला। ल आजलाई यति नै थियो। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने चाहिँ अरूलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मन पऱ्यो भने अर्को भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त नमस्ते।